यतिखेर प्रत्यक्ष रूपमा ज्योति मगर दिदीलाई कल लागिरहेछ। यो स्क्रिनमा पनि देखाउन म चाहन्छु होइन।
उहाँलाई पनि धेरै धेरै धन्यवाद। ल है त, पर्ख पर्ख माया गाउँदैछु है त।
ल।
पर्ख पर्ख मायालु म पनि त आउँला, रेलको झ्याल समाएर सँगै भागौँला।
अपकमिङ गीत पनि एक लाइन गाउन मिल्छ, नयाँ गीत आउँदै गरेको।
एक लाइन।
हुन्छ, हुन्छ। मुहारै स्विट स्विट स्विट, मुहारै स्विट, मुहारै स्विट स्विट स्विट, मुहारै स्विट, मुटुभित्र बस्यो मुटु साटियो, जीवन तिम्रै नाममा गरी आँटियो, मनलाई चाह हुन्छ।
म काउन्टडाउन दिन्छु ल, 3, 2, 1, गो।
आकाशको जुन तारा त्यसै झरिसी, तिमीसँग मेरो लभ अब परिसी, काली भनौला मायाले मलाई, काली भनौला मायाले मलाई, काली भनौला, मन्जुरी दिन्छु मैले त, मेरो बहिनीलाई साली भनौला, मेरो बहिनीलाई साली भनौला। Thank you.
Okay, यो गीत गाउँदा गाउँदै क्या मलाई प्रश्न सोध्न मन लाग्यो होइन, मेरो बहिनीलाई साली बनाउला भन्ने तपाईँको एकदमै चर्चित बहुप्रतिष्ठित गीत रहेको छ है।
हजुर।
तपाईँ चाहिँ रिलेसनसिपमा हुनुहुन्छ कि हुनुहुन्न? जनता जान्न चाहन्छ नै।
छैन, सिङ्गल नै छु। जनतालाई म सबै भन्न चाहन्छु, म सिङ्गल नै छु।
हेलो हाई नमस्ते अनि स्वागत छ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल जय होस्। र यो जय होसको बसाइमा हामीले विभिन्न फरक फरक व्यक्तित्वहरूको चाहिँ अन्तर्वार्ता लिने गरेको छौँ। यही अन्तर्वार्ताको विषयमा चाहिँ आज हामी आइपुगेको छौँ पत्री शनिसरे वडा नम्बर 2 स्थित बुद्ध चोकदेखि भित्रपट्टि शान्ति चोक। अनि शान्ति चोकमा हामी आउने बित्तिकै चाहिँ एकदमै प्रतिभाशाली व्यक्तित्व भेटेका छौँ। यहाँहरूले मेला महोत्सवमा कतिले देख्नुहुन्थ्यो राष्ट्रिय कलाकारहरू अनि विभिन्न स्थानीय कलाकारहरू, उहाँहरूलाई चाहिँ एकदमै बोलाउनु हुने कलाकार हुनुहुन्छ आशिष दाहाल, मोडल तथा डान्सर पनि हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्ते, धन्यवाद।
के छ आशिषजी?
ठिकै छ, अहिले चलिरहेछ, के भन्नु।
अब डाइरेक्ट स्ट्रगल फेजदेखि कुरा गरौँ ल। हामी योभन्दा अगाडि समीर सुवेदी दाईको पनि इन्टरभ्यू लिएको थियौँ अनि हामी स्ट्रगल फेजदेखि कुरा गरौँ। यो क्षेत्रमा चाहिँ आउनको लागि कति गाह्रो हो, कति कठिनाइ भयो?
गाह्रो त अब त्यस्तै हो, काम गर्नलाई जे कुरा गर्नलाई नि गाह्रै हुन्छ। यो क्षेत्रमा आउनलाई नि गाह्रै भएको हो। अब सुरुवाती दिनहरूदेखि सिरियलहरूमादेखि लिएर विभिन्न मेला महोत्सवमा गर्दै जाँदाखेरि अहिले चाहिँ मेला महोत्सवमै कलाकार व्यवस्थापन गर्नेमा अड्केको छौँ। अब सुरुवाती दिनमा हाम्रो सम्झिनै पर्ने रोशन पराजुली हुनुहुन्छ, जसले मेला महोत्सवमा मलाई टेकाउनु भएको थियो। त्यस्तै गरी सिरियल लाइनमा तपाईँ नै अनि आदरणीय दाई समीर सुवेदी दाई, आएन्द्र दाई, त्यस्तै गरी मैले थुप्रैको नाम बिर्सेँ,
होइन, केही छैन। त्यो हामीले काठमाडौँमा जुन सिरियल गरेको थिएन, हाँस्नुहुन्न है, हाँस्नुहुन्न है सिरियल गरेको थियौँ होइन, त्यसको एउटा डाइलग चाहिँ चाहियो क्या, हानिदिन्छु लम्मै चलिदिन्छु बम्मै भन्ने।
हाँस्नुहुन्न। अब त्यसमा त मेरो दुईटा थियो, क्यारेक्टरै दुईटा थियो होइन। एउटामा चाहिँ ट्यापे टाइपको थियो भने एउटामा गाउँले टाइपको थियो। एउटामा चाहिँ हानिदिन्छु लम्बै चलिदिन्छु बम्मै भन्ने थियो भने अर्कोमा चाहिँ छोरिदेऊ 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 न मलाई भन्ने थियो। अब ती डाइलेगहरू अब त्यही फ्लोमा चाहिँ बिर्सिसक्यो होइन।
म कुरा अलिकति अगाडि बढाउन चाहन्छु, किनभने अब आशिष दाहालसँग भेटेपछि सम्पूर्ण कलाकारहरूको चाहिँ उहाँसँग कन्ट्याक्ट हुन्छ है। अनि कन्ट्याक्टकै भरोसामा तपाईँलाई म दुई चारवटा व्यक्तित्वको नाम भन्छु, तपाईँले कुन रूपमा चिन्नुहुन्छ ल? जस्तै हाम्रो अब चिप्लाउने अङ्कल हुनुहुन्न प्रकाश सुवेदी, उहाँको जस्तै सोध्छु ल, तपाईँलाई खुइलीले कुन रूपमा चिन्नुहुन्छ?
प्रकाश एकदमै मिल्ने साथी हो। हामी अब एउटै फिल्डको काम नगरे पनि म मेला महोत्सवमा काम गरेर उहाँसँग धेरै सहकार्य भएर धेरै मेला महोत्सवमा काम गरिसकेका छौँ हामीले। एकदमै मिल्ने साथी हो हामी।
एकदम मिले साथीको रूपमा चिन्नुहुन्छ, बेस्ट फ्रेन्ड जस्तै हामी सोचौँ होइन।
हजुर,
ज्योति मगरलाई कुन रूपमा चिन्नुहुन्छ?
मेरो प्रिय दिदी हो। मान्छेले ज्योति मगरलाई जस्तो सुकै नराम्रो रूपले चिने पनि एकदमै भित्रबाट मन सफा भएको एक लिडर नारी हो ज्योति मगर भनेको, एकदमै मेरो प्यारो दिदी।
अहिले हामी ज्योति मगर दिदीलाई कल गर्न सक्छौँ?
कल गर्न त सक्छौँ।
एकचोटि कल ट्राई गरौँ ल हामी, लाग्छ लाग्दैन, उठाउनुहुन्छ हुँदैन होइन। उहाँको अब कार्यकाल व्यस्तताले गर्दाखेरि पनि उठाउन सक्नु भएन भने चाहिँ ठिकै छ। यदि उठाउनु भयो भने हामी उहाँसँग केही पनि कुरा गर्दैनौँ, दिदी के छ, सन्चो बिसस्तो, यस्तो मात्रै कुरा गर्छौँ। अनि त्यहाँ पछाडि हामी बिन्दु परियारलाई कल गरौँ ल।
याद हुँदैन र प्याक लिन बिर्सनुहुन्छ? यदि छ भने अहिले नै *123*9# डायल गरी।
र यतिखेर प्रत्यक्ष रूपमा ज्योति मगर दिदीलाई कल लागिरहेछ। यो स्क्रिनमा पनि देखाउन म चाहन्छु होइन।
के तपाईँलाई
यति कार्यकाल व्यस्ततामा हुनुहुन्छ भने उठाउनुहुन्न है फोन, जस्तै पनि कलाकारको अब त्यही नै हुन्छ होइन, तपाईँहरूलाई हामीलाई थाहा छ। उहाँ व्यस्तता हुनुहुन्छ, उहाँलाई व्यस्तताको बावजुद पनि हामीले रोक्न चाहिँ सक्दैनौँ होइन। अब रोक्यौँ यतिखेर चाहिँ। अब हामी नेक्स्टमा बिन्दु परियारलाई कल गरौँ ल। बिन्दु परियारको चर्चित गीत कुन हो, त्यसमा त्यो विषयवस्तुमा हामी कुराकानी गर्छौँ ल आशिषसँग।
बिन्दु परियारको चर्चित गीत भनेको तपाईँहरूले एकदमै फिल्ममा सुनिसक्नु, पर्ख पर्ख मायालु।
पर्ख पर्ख मायालु।
त्यस्तै गरी हाम्रो पल शाहले भिडियो खेलिसक्नु भएको छ, त्यो मेरो बाउ छ
दिदीकै भोइसबाट एकचोटि सुनौँ न, किनभने आशिषसँग प्रत्येक कलाकारहरूको नम्बर हुन्छ। उहाँले नै अब मेला महोत्सवमा चाहिँ अब उहाँले नै आफ्नो भरपुर साथ सपोर्ट दिएर चाहिँ उहाँले बोलाउनुहुन्छ। उहाँ चाहिँ अर्गनाइजर हुनुहुन्छ है। अर्गनाइजरसँग कुराकानी गर्न पाएको छु। मेरो आफ्नै प्रिय भाइ पनि हुनुहुन्छ।
हेलो।
हेलो।
नमस्कार।
नमस्कार।
के छ खबर?
एकदम ठिक छ हजुर।
नयाँ गीत आउँदैछ, एकदमै बधाई छ। हिजो भिडियो सिडियो गरेको देखिरहेको थिएँ।
Okay, thank you so much. हाम्रो भर्खर मात्र सुटिङ सकिएको छ यो गीतको चाहिँ।
हजुर।
एकदमै डान्सिङ सङ छ।
थोरै
गीत चाहिँ राम्रो छ, अब हेरौँ दर्शकहरूलाई कतिको मनपर्छ।
थोरै सुन्न, गाउन मिल्छ भने यो पर्ख पर्ख मायालु भन्ने गीत थोरै गाइदिनु न।
ए, भइहाल्छ है। म तर अलिकति यहाँ हल्ला भएको ठाउँमा स्टुडियो।
होइन, होइन, केही छैन। हामीसँग सुन्नु न, हामीसँग वायरलेस बुम छ कि, नोइज रिडक्सन हुन्छ।
ए, हजुर, हजुर, ओके।
गाइदिनु ल। तपाईँ बिन्दु परियार हुनुहुन्छ। हाम्रो जय होस् युट्युब च्यानलमा तपाईँलाई फेरि पनि पुनः एकचोटि स्वागत छ।
Okay, thank you so much हाम्रो आशिषजी। अनि अर्को भाइ पनि, के अरे हजुरको नाम चाहिँ?
गणेश भट्टराई।
हजुर, हजुर, उहाँलाई पनि धेरै धेरै धन्यवाद। ल है त, पर्ख पर्ख मायालु गाउँदैछु है त।
ल।
पर्ख पर्ख मायालु म पनि त आउँला, रेलको झ्याल समाएर सँगै भागौँला, ए माया कहिले रोइदिउँला, ए माया कहिले हाँसौँला, ए माया कहिले बसौँला, ए माया कहिले नाचौँला। Okay, thank you.
Okay, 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 बिन्दु परियार,
सुन्नु न, अपकमिङ गीत पनि एक लाइन गाउन मिल्छ? नयाँ गीत आउँदै गरेको।
हुन्छ, हुन्छ। यो चाहिँ नयाँ गीत आउँदैछ हाम्रो टेक बिसी र मेरो आवाजमा रहेको हाम्रो टेक बिसीको युट्युब च्यानलबाट आउँदैछ है यो गीत चाहिँ। ल, म थोरै गुनगुनाउँछु है त। मुहारै स्विट, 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 मुहारै स्विट, मुहारै स्विट, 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 मुहारै स्विट। मुटुभित्र बस्यो, मुटु साटियो, जिउ ज्यान तिम्रै नाममा गरी आँटियो, मनलाई चाह हुन्छ, कहिले डाह हुन्छ, तिमीलाई देखेर यो ज्यानै क्विट। मुहारै स्विट, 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 मुहारै स्विट, मुहारै स्विट, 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 मुहारै sweet. Thank you.
Okay, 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 दिदी, एकदमै मिठो स्वरले गुनगुनाउनु भयो होइन।
धन्यवाद।
हजुर, धन्यवाद हजुरलाई पनि।
ओके, हामी ब्याक टु ब्याक बिन्दु परियारसँग कुरा गरेको थियौँ। अब ब्याक टु ब्याक आशिष दाहालसँग जान्छौँ होइन। मेला महोत्सवमा जस्तै डान्सरहरूको लिड पनि गर्नुहुन्छ अनि राष्ट्र कलाकार पनि बोलाउनुहुन्छ उहाँ चाहिँ। जस्तै तपाईँलाई बोलाउँदाखेरि चाहिँ के फाइदा हुन्छ कि हुँदैन?
यस्तो हो, फाइदा भनेको अब मलाई त आयोजक अब यस्तो हुन्छ, मलाई यो फिल्डमा चान्स दिनुहुने आदरणीय मामाहरू हुनुहुन्छ, पर्वत लामा, माइला मामा, त्यस्तै गरी नारायण मामा, त्यस्तै गरी गणेश राउत मामा, त्यस्तै गरी सागर राउत आदरणीय दाई, त्यस्तै गरी सम्पूर्ण मेला महोत्सवको टिमहरू हुनुहुन्छ, जतिजनाले मेला महोत्सव लाउनुहुन्छ। भान्जा।
जस्तै यो आउँदाखेरि चाहिँ तपाईँसँग जस्तै ठेकदारहरूले कन्ट्याक्ट गर्नुहुन्छ अनि चाहिँ यो यो कलाकार हामीलाई चाहियो भनेर प्रस्फुटन गर्नुहुन्छ कि कस्तो गर्नुहुन्छ?
कतिपय मामाहरूसँग त आफै कन्ट्याक्टमा हुन्छ, कलाकारहरू हुनुहुन्छ। अब मैले भनेको ल्याउने लाने सहकार्य गरिदिनेदेखि लिएर कुनै नयाँ आउँदो कलाकारहरूको नम्बर छैन, यदि बोलाउन सहज हुन्छ भने बोलाइदिने, त्यो के भन्छ त्यसलाई सहजीकरण गरिदिने काम गर्छु म।
सहजीकरण गरिदिनुहुन्छ।
अनि मेरो पारिश्रमिक भनेको छँदैछ।
ओके, अहिले भर्खर पनि हाम्रो आशिष दाहालको नम्बरबाट चाहिँ बिन्दु परियारलाई फोन लागेको थियो, पर्ख पर्ख मायालु लगायत अब नयाँ रिलिज हुने गीत पनि सुनिसक्नु भएको छ तपाईँहरूले। अब फेरि फेरि पक्कै पनि तपाईँहरूलाई म भन्न चाहन्छु, फेरि फेरि मेला लाग्यो भने हामीले अघि भर्खर कन्ट्याक्ट गरेको गुराँस नानी अनि त्यसै गरी अब आशिष दाहाल भाइको पहिचानमा कति कति हुनुहुन्छ होइन, थुप्रै थुप्रै राष्ट्रिय स्तरका कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि उहाँले सहभागी गर्न सक्नुहुनेछ। अनि विशेषता चाहिँ डान्स ग्रुपमा हुँदाखेरि फाइदा लाग्छ कि राष्ट्रिय कलाकार बोलाउँदा?
यस्तो फाइदाको कुरो होइन, म जुन फेसमा प्रोग्राम लाइनमा छिर्दाखेरि जुन सङ्घर्ष दुःख गरेको थिएँ नि, अहिले त मलाई त्यो फेसमा स्वर्ग हो। किनकि मैले स्टेज मुनि सुतेर स्टेजमाथि नाचिनँ कि, पानी र भुजाको भरमा नाचिएन कि, त्यस्तो फेसहरू छ क्या।
ओके, अब हामी के गरौँ भने एउटा राष्ट्र कलाकारलाई फोन गरौँ।
यो कोसी
हामी त डाइरेक्ट जय होस् युट्युब च्यानलबाट आइरहेको छौँ होइन, अनिल बराल हुनुहुन्छ साथमा, साथमा म गणेश भट्टराई प्रश्न सोधिरहेको छु। हामी कसलाई फोन गरौँ?
कसैलाई
किनभने आशिष दाहालसँग राष्ट्रिय कलाकारहरूको एकदमै चिनजान, एकदमै चिनजान भएको छ। कसैलाई फोन गरौँ अनि उहाँलाई पनि सोधौँ ल। र यो नयाँ कन्टेन्ट पनि हुनसक्छ तपाईँहरूको लागि। हामी चाहिँ डाइरेक्ट फोन सम्पर्कमा आएर चाहिँ तपाईँहरूलाई जय होस् युट्युब च्यानलबाट चाहिँ हामीले
तपाईँलाई प्याक सकिएको याद हुँदैन र प्याक लिन बिर्सनुहुन्छ?
एलिना चौहानलाई फोन गर्दैछौँ ल।
भने अहिले नै *123*9# डायल गरी आफै पुनः सुचारू हुने सुविधा भएको प्याक लिनुहोस् र रहनुहोस् सधैँ ढुक्क।
एलिना चौहानलाई फोन गर्दैछौँ है।
के तपाईँलाई प्याक सकिएको याद हुँदैन र प्याक लिन बिर्सनुहुन्छ?
र पक्कै पनि बारम्बार तपाईँहरूलाई नयाँ नयाँ इन्टरभ्यूको लागि चाहिँ पक्कै पनि जय होस् युट्युब च्यानललाई सम्झिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब त मैले भन्नै पर्दैन, पक्कै पनि तपाईँहरूले गर्नुहुन्छ। मेरो टिकटक आइडी गणेश भट्टराई 4040 छ, त्यसको बायोमा पनि हालेको छु। अनि जय होबाट पनि अनिल बरालले पनि हाल्नुभएको छ। अनि साथमा अब आशिष दाहालको युट्युब एकाउन्ट, युट्युब होइन, सरी, टिकटक एकाउन्टबाट पनि हामी हाल्नेछौँ। पक्कै पनि तपाईँ हाम्रो सपोर्ट मिल्यो भने मात्रै मान्छे अगाडि बढ्ने हो। तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ, त्यसमै म कृतज्ञता व्यक्त गर्न चाहन्छु। र पक्कै पनि जय होस् युट्युब च्यानल त छँदैछ र साथसाथमा जय शम्भुलाई पनि फलो गरिदिनु होला, किनभने मेरो प्यारो साथी अनिल बराल हुनुहुन्छ। अहिले यतिखेर क्यामेरामा चाहिँ एकदमै खटिराख्नु भएको छ। अनि साथसाथै तपाईँहरूलाई म क्यामेरा स्क्रोल गरेर देखाउन चाहन्छु, आशिष दाहाल हुनुहुन्छ, मेला महोत्सव सङ्घको एकदमै खतरनाक व्यक्ति हुनुहुन्छ। कलाकारहरूलाई, राष्ट्रिय स्तरका कलाकारहरूलाई बोलाउनुहुन्छ, उहाँको ग्रुप पनि छ। हाम्रो च्यानलको नाम पनि भनिदिउँ, ग्रुपको, ग्रुप नेमको।
वाइटी फिल्म प्रोडक्सन भन्ने फेसबुक पेज छ, सबैले लाइक गरिदिनु होला, फलो गरिदिनु होला।
ओके, वाइटी फिल्म प्रोडक्सन प्रालि रहेको छ है। यो वाइटी फिल्म प्रोडक्सन प्रालीले काठमाडौँदेखि लिएर पूर्व मेची, पश्चिम महाकालीदेखि लिएर सबै ठाउँमा चाहिँ हाँकिरहेको छ। भाइकै ग्रुप मात्रै देखिन्छ हामीले। अनि साथसाथमा उहाँको विशेषता भनेको चाहिँ राष्ट्रिय स्तरको कलाकारहरूलाई पनि बोलाएर चाहिँ प्रस्तुति दिलाउने कलाकार हुनुहुन्छ उहाँ आशिष दाहाल, मोडल तथा कलाकार भन्न रुचाउँछु म चाहिँ। हामीले विभिन्न व्यक्तित्वहरूको इन्टरभ्यू लिइरहेको छौँ है साथीभाइहरू। कहिलेकाहीँ हामी युट्युबरको लिन्छौँ, कहिलेकाहीँ हामी मोडलको लिन्छौँ, कहिलेकाहीँ हामी डान्सरको लिन्छौँ, कहिलेकाहीँ हामी गायककारको लिन्छौँ, कहिलेकाहीँ हामी कमेडियनको लिन्छौँ। यो विशेषता त पक्कै पनि तपाईँ हामी माझ त चालु नै हुनेछ, सुचारू नै हुनेछ भन्दै अहिलेको लागि हामी तारा प्रकाश लिम्बू बेबी I love you फरएभरलाई कल गर्छौँ। र पक्कै पनि आज चाहिँ भाइले धेरै 3 महिनापछि छुट्टी बिताएर चाहिँ आउनुभएको छ। हाम्रो तारा प्रकाश दाईलाई चाहिँ कल भइरहेछ होला। म उहाँले उठाउने बित्तिकै भाइ बोल्नुहुन्छ सुरुमा, अनि म बोल्छु।
अनलाइन हुनुहुन्न?
अनलाइन हुनुहुन्न।
स्टुडियोमा कार्यव्यस्ततामा हुनुहुन्छ।
कार्यव्यस्ततामा हुनुहुन्छ पक्कै पनि। हामी कसलाई कल गरौँ? हामी पक्काएको छैन।
हामी गरौँ न, यहाँ हेर्दैछु।
हेर त, हामी पक्कै पनि ब्याक टु ब्याक कलाकारहरूसँग चाहिँ बोल्छौँ ल। के भन्नुहुन्छ उहाँले? बिन्दु परियारको त गीत सुनिसक्नुभयो, पर्ख पर्ख मायालु, म पनि त आउँदा, रेलको धुवाँ समाउँदै सँगै बिताउला भन्ने गीत सुनिसक्नु भएको छ। सोनु कुस्मी भनेको भोजपुरी
मेरो बहिनीलाई साली भनौँला।
ल, मेरो बहिनीलाई साली भनौँला। अनिल बरालको पनि एकदमै फेभरेट गीत छ। अगाडिबाट मुस्कुराएर चाहिँ क्यामेरा खिचिराख्नु भएको छ। कलिङ मात्रै भइरहेछ।
हिजो भर्खर कुरा भएको थियो।
ओके, र विशेष व्यक्तित्व भएको प्रतिभाको धनी भाइले क्यारिकेचर पनि गर्छ है। भाइलाई चाहिँ प्लस पोइन्ट चाहिँ क्यारिकेचर पनि छ, अनि लगभग डान्स नृत्य क्षेत्रको ऊ प्रोप्राइटर पनि छ। वाइटी डान्स फिल्म स्टुडियो उसले खोलेको रहेछ। अनि साथसाथै राष्ट्रिय स्तरका कलाकारहरूलाई पनि बोलाउने काम गर्छ उसले चाहिँ। मल्टी ट्यालेन्ट भन्न रुचाउँछौँ हामी। मल्टी ट्यालेन्टको धनी प्रतिभा भएको भाइ आशिष दाहाललाई भेटेको छौँ हामीले वाइटी डान्स स्टुडियोको तर्फबाट। र पथरी उसकै निजी निवास स्थित आएर चाहिँ हामीले चाहिँ यो प्रत्यक्ष रूपमा तपाईँहरूलाई अन्तर्वार्ता गरिरहेको छौँ। हाम्रो केही छिन पश्चात गुराँस नानी, भाग्य नेउपाने लगायत भोजराज थापा लगायत थुप्रै थुप्रै व्यक्तित्वहरूको चाहिँ इन्टरभ्यू आउँछ। किनभने हामीले सर्वसाधारण रूपमा चाहिँ इन्टरभ्यू गर्छौँ हामीले। यस्तै नर्मल यहाँ हेर्न सक्नुहुनेछ, तपाईँले फ्रेममा हेर्न सक्नुहुनेछ। नर्मल रूपमा चाहिँ हामीले इन्टरभ्यू चाहिँ लिन्छौँ। हामीसँग कुनै क्यामेरा पनि छैन, बुम पनि छैन, हामी यसरी नै लिन्छौँ। यसरी नै अब तपाईँ हाम्रो सपोर्टले चाहिँ गरेर हाम्रो जय होस् युट्युब च्यानललाई चाहिँ तपाईँ हामी मिलेर चलाउनु पर्छ। किनभने जय होस्‌मा एकजनाको मात्रै जय हुँदैन, सम्पूर्ण महानुभावहरूको जय हुन्छ। पक्कै पनि च्यानलको नामै लकी छ, जय होस्, सबैको जय होस् भन्दै म भाइसँग फेरि पनि ब्याक टु ब्याक कुरा गर्न चाहन्छु। हामीले ज्योति मगरलाई पनि कल गऱ्यौँ, एलिना चौहानलाई पनि कल गऱ्यौँ। उहाँहरूको कार्यव्यस्तताले गर्दाखेरि उहाँहरूले फोन रिसिभ गर्न सक्नु भएन, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। अहिलेसम्म चिन्नु भएको छैन भने एकदमै खतरनाक प्रतिभाको धनी आशिष दाहाल भाइ हुनुहुन्छ। उहाँको पनि अनुहार जुम गरेर देखाइदिनु होला एकचोटि। अनि अब हामी एकजना एकजना व्यक्तित्वलाई मात्रै कल गर्छौँ, अनि त्यहाँ पछाडि हामी पनि कार्यक्रमबाट बिट पार्छौँ, किनभने धेरै समय भइसकेको छ। धेरै समय लिन चाहँदिनँ तपाईँहरूसँग। तपाईँहरूले इन्टरभ्यू हेरेर चाहिँ साथ सपोर्ट दिइराख्नु भएको छ, त्यसको लागि नै म कृतज्ञता गर्न चाहन्छु भन्दै अहिलेको लागि एकजना महानुभावलाई फोन गरौँ अनि त्यहाँदेखि बिदाौँ। ओके, तारा प्रकाश लिम्बू दाईलाई चाहिँ ब्याक टु ब्याक कल भइरहेछ हामीलाई।
दाइ नमस्कार हजुर।
नमस्कार भन्दा नि भाइ।
कता हुनुहुन्छ? अनलाइन पनि हुनुहुन्न थियो।
म बाटोमा छु भन्दा।
कता स्टुडियो जानु भएको छैन?
छैन, छैन।
के छ खबर भनेर नि दाइ बिर्सिहाल्नुभयो, फोन सोन गर्नुहुन्न भाइलाई? यसो भाइले सम्झिनु परेन?
ए, होइन, म बेला त्यहाँ तनाव तनावमा पुगिरहेको छु कामहरूमा।
हजुर।
के छ खबर?
ठिकै छ दाइ, अनि त तपाईँको के छ नयाँ नौलो?
सब ठिक छ। म अहिले कल गर्छु ल, म बाटोमा छु।
ए हस् दाइ, हस्।
ओके, तारा प्रकाश दाई चाहिँ बाटोमा हुनुहुन्छ अरे, केही छिन पछाडि फोन गर्नुहुन्छ। यो भिडियो रिलिज हुन्छ। Baby I love you forever, सारे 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 त्यतै सारे लगायत थुप्रै थुप्रै हिट गीतहरू चाहिँ गाइसक्नु भएको छ हाम्रो प्यारो दाई तारा प्रकाश लिम्बू दाईले। उहाँको गीत हामी, सङ्गीतकार पनि हुनुहुन्छ है, सङ्गीतकार प्लस गायककार हुनुहुन्छ।
उहाँको गीत सुन्छौँ हामी केही छिन पश्चात। अहिलेको लागि चाहिँ मैले क्यामेराम्यानलाई एकछिन होल्ड गर्न लाएँ।
दिएको याद हुँदैन र प्याक लिन बिर्सनुहुन्छ? यदि छ भने अहिले।
हजुर सर, नमस्कार।
नमस्कार।
ठ्याक्क म स्टुडियोमा थिएँ कि, अनि भोकल गर्दै गर्दा अलिअलि फिलिङ्समा थिएँ, अनि बिचमा उठाउनै मिलेन।
ए, तपाईँको एउटा गीत सुनिदिनु पर्यो क्या, तपाईँको बिग फ्यान हुनुहुन्छ कि अनिल सर, मेरो बहिनीलाई साली भनौँला भन्ने गीत चाहिँ।
लु लु लु, छिटो दिनु त म पुरै।
ल।
ल, ओके ओके ओके। हाम्रो युट्युब च्यानल जय होसबाट चाहिँ तपाईँ प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ ल।
हजुर हजुर।
सोनु कुस्मी।
सोनुजी।
अहिले त कसरी हुन्छ?
सोनुजी नमस्कार।
ल, गीत चाहिँ सुन्नु।
हजुर, म यहाँ आशिष भाइको दाइ बोलेको के।
हजुर।
हजुर, एकदमै तपाईँको चाहिँ होइन, एकदमै म गीत सुन्नको लागि एकदम आतुर छु। एकदमै मनपर्छ तपाईँको स्वर, तपाईँको लिरिक्सहरू।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ म यहाँ आशिष भाइसँग छु अहिले।
मेरो बहिनीलाई साली भनौँला एक लाइन।
मेरो बहिनीलाई साली भनौँला।
एक लाइन, एक लाइन
साथसाथै मेरो मित्र छन् यतातिर गणेश भट्टराई, त्यसै गरी यता भाइ छन् आशिष।
हजुर।
ल।
हजुर, अनि हामी चाहिँ अहिले प्रत्यक्ष रूपमा युट्युबको लागि हजुर, यो रेकर्ड गरिरहेको छौँ है।
हजुर। ए, हुन्छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
म काउन्टडाउन दिन्छु ल, 3, 2, 1, गो।
आकाशको जुन तारा त्यसै झरिसी, तिमीसँग मेरो लभ अब परिसी, काली भनौला मायाले मलाई, काली भनौला मायाले मलाई, काली भनौला, मन्जुरी दिन्छु मैले त, मेरो बहिनीलाई साली भनौला, मेरो बहिनीलाई साली भनौला। Thank you.
Okay okay, यो गीत गाउँदा गाउँदै क्या मलाई प्रश्न सोध्न मन लाग्यो होइन, मेरो बहिनीलाई साली बनाउला भन्ने तपाईँको एकदमै चर्चित बहुप्रतिष्ठित गीत रहेको छ है।
हजुर।
तपाईँ चाहिँ रिलेसनसिपमा हुनुहुन्छ कि हुनुहुन्न? जनता जान्न चाहन्छ नि।
जनतालाई म सबै भन्न चाहन्छु, म सिङ्गल नै छु।
सिङ्गलै हुनुहुन्छ, ठिक छ। Single life is rock life है। तपाईँसँग बोल्न पाएर एकदमै खुसी लाग्यो, धन्यवाद छ तपाईँलाई।
मलाई नि एकदमै खुसी लाग्यो, हजुरको यो मायालाई एकदमै म आभारी छु।
ओके आशिष, अन्त्यमा हामीसँग धेरैजना व्यक्तित्वहरूलाई कल गऱ्यौँ होइन, कतिपयले स्टुडियो व्यस्तताको कारणले गर्दाखेरि फोन उठाउनु भएन, त्यसको लागि पनि हामी क्षमा प्रार्थी छौँ। अनि अन्त्यमा जाँदा जाँदै मैले सोध्न छुटाएको तिमीले भन्न मन लाग्ने केही कुरा छ भने भनिदिँदा हुन्छ।
यसो हो, आदरणीय गणेश दाई, त्यो सम्पूर्ण मलाई स्ट्रगल पोइन्टदेखि साथ दिँदै आउनुहुने धेरैजना हुनुहुन्छ। सुजन ढकाल, अहिले उहाँ नटी बुद्ध ऱ्यापर हुनुहुन्छ, उहाँको ऱ्याप पनि म सुनिरहेको छु होइन। हामीसँग धेरैजना हुनुहुन्छ। त्यस्तै गरी जीवन मेरो एकदमै मिल्ने साथी।
जीवन तिम्रो मिल्ने साथी समीर दाई हुनुहुन्छ, हामीलाई स्ट्रगल फेजदेखि साथ दिने।
स्ट्रगल फेजमा काठमाडौँमा दुःख पर्दाखेरि एकदमै साथ दिएर सिरियल लाइनमा जे जस्तो दुःख भए पनि सिरियलहरू सुटिङ गर्दै आउनुहुने मेरो आदरणीय दाई समीर दाई, त्यस्तै गरी
समग्रमा सम्झिँदाखेरि चाहिँ को कसलाई सम्झिन्छौ?
आइन्द दाई, समीर दाई, त्यस्तै गरी सुजन ढकाल, त्यस्तै गरी गणेश भट्टराई, त्यस्तै गरी भूपाल दाई, त्यस्तै गरी जीवन। मैले सम्झिनु पर्नेहरू धेरै छन्। अब नाम लिस्ट भन्न थाल्यो भने त 2 घन्टा 3 घन्टाको बन्छ, किनकि मैले यो सिरियल नभइकन पनि बाहिरी रूपमा गएर काम गर्दाखेरि पनि साथ दिनेहरू धेरैजना हुनुहुन्छ। त्यस्तै गरी मलाई भान्जा
जस्तै तिमीलाई भान्जा भनेर सम्बोधन गर्ने, तिमीलाई मेलाको सबैभन्दा खतरनाक लाग्ने चाहिँ, जस्तै मलाई चाहिँ मेरै भान्जा मेरै मामा भनेर चाहिँ सम्बोधन गर्ने चाहिँ कुन ठेकदार लाग्छ तिमीलाई?
गर्नुहुने। मलाई सबैले आफ्नै भान्जा सम्झिनुहुन्छ, किनकि यो स्ट्रगल पोइन्टमा छिर्दैदेखि सबैलाई मामा भनेर होला, मलाई सबैले भान्जै भन्नुहुन्छ। मलाई यो भान्जा पर्ने भान्जा भनेर कसैले छुट्याउनुहुन्न, आफ्नै भान्जा जस्तो सोचेर जुनसुकै प्रोग्राम।
म एउटा कुरा कोट्याउँछु ल, कस्तो थियो भने अब सञ्जीव दाई पनि दाहाल, तिमी पनि दाहाल, आशिष दाहाल, सञ्जीव दाईसँगको चाहिँ सम्बन्ध कस्तो छ?
मेरो दाई हो, आदरणीय दाई, मलाई भन्नु हुँदैन, दुःख पर्दाखेरि एकदमै साथ हेल्प गरेको दाई हो आदरणीय दाई सञ्जीव दाई।
हेल्प गर्ने।
त्यस्तै गरी सञ्जीव दाई त पछिल्लो फेसमा आउनु भएको हो नि त मेला महोत्सवमा। मलाई मेला महोत्सवको जोर्नीमा प्रवेश गर्दै गर्दाखेरि मलाई प्रवेश गराउने त मैले अघि भनिहालेँ रोशन पराजुली,
पर्वत लामा, माइला मामा, रोशन पराजुली दाइले चाहिँ तिमीलाई कलाकारिता क्षेत्रमा चाहिँ अगाडि बढाउनु भयो, प्रवेश गराउनु भयो।
प्रवेश गराउनु भयो। त्यस्तै गरी यो फिल्डमा धेरै राम्रा मान्छे चिने, धेरै नराम्रा मान्छे चिनियो होइन, कति साथी बने, कति मित्र बने।
र अब एउटा अन्तिम अन्तिम प्रश्न सोध्छु ल म। अन्तिम प्रश्न चाहिँ तिमीले बोलाए मध्येको राष्ट्रिय कलाकारले सबैभन्दा हाई चार्ज लिएको चाहिँ कसले छ?
यस्तो कसैको पारिश्रमिक माथि हामीले औँला उठाउन मिल्दैन, सबैले लिने हाई नै हो। किनकि यस्तो
होइन होइन, तिमीले बोलाए मध्ये चाहिँ सबैभन्दा हाइएस्ट रकम तिम्रो अब क्षमता अनुसार सबैभन्दा धेरै तिरेको चाहिँ कसको छ?
यस्तो सबैभन्दा धेरै तिर्ने भनेको ऱ्यापर र ब्यान्डको हुन्छ होइन।
तिमीले समीरलाई पनि बोलायो, ऱ्यापर भिटेनलाई।
भिटेनलाई मैले होइन, दाइलेहरूले बोलाउनु भएको,
दाइले बोलाउनु भयो, तिमी पनि थियौ। लाउरेलाई बोलायो, जेम्सीलाई बोलायो। सबैभन्दा खतरा चार्ज चाहिँ ऱ्यापरहरूको लाग्दो रहेछ होइन? अब कलाकार मध्येको चाहिँ?
कलाकार मध्येको यस्तो हुन्छ दाइ, हामीले यसरी भन्न अलिकति गाह्रो हुन्छ कि।
तिमीलाई चाहिँ सबैभन्दा आफ्नो व्यक्तिगत हिसाबले चाहिँ कुन कलाकार मनपर्छ?
मलाई सबै मनपर्छ दाइ।
होइन होइन, आफ्नो फेभरेट हुन्छ नि, आफ्नो फेभरेट चोइस हुन्छ, आफ्नो फेभरेट सिङ्गर हुन्छ।
यस्तो यस्तो हुन्छ, फेभरेट भन्नाले कस्तो हुन्छ भने नि दाइ, फेभरेट भनेको त्यो लभ परेर ब्रेकअप भयो भने त्यो गीत सुन्यो भने त्यो फेभरेट हुन्छ, खुसीमा नाच्नलाई त्यो गीत सुन्यो भने त्यो फेभरेट हुन्छ। त्यो फेभरेट भन्ने नै हुँदैन। हामी कलाकारसँग नजिक भएको मान्छेले यो मेरो फेभरेट, यो मेरो नजिकको भन्नै मिल्दैन क्या। सबै मेरो लागि समान हो, सबैले गर्ने व्यवहार म माथिको समान छ, सबैले भाइ मान्नुहुन्छ, बोलेको वचन काटिदिनुहुन्न।
ओके, यति टाढा आएर इन्टरभ्यू दिनुभयो, तपाईँले इन्टरभ्यू दिनुभयो, हामी त्यसकै लागि खुसी छौँ। हाम्रो जय होस् युट्युब च्यानल अनि अनिल बराल साथसाथै म कार्यक्रम प्रस्तुता गणेश भट्टराई उपस्थित भएर चाहिँ मेला महोत्सवको बारेमा पनि, जस्तै ठेकापट्टा गर्दाखेरि अब म अझै मेला महोत्सवको बारेमा जानकारी लिन चाहन्छु ल। ठेकापट्टा गर्दाखेरि कस्तो हुन्छ, घाटा हुन्छ कि फाइदा हुन्छ?
यस्तो हो, ठेकापट्टा गर्दाखेरि व्यापार हो, पसल थापेपछि मात्रै थाहा हुन्छ क्या कस्टमर कतिको आउँछ भनेर। कहिलेकाहीँ व्यापारमा कस्टमरै आएन भने त्यतिकै सटर लाएर पनि हिँड्नुपर्छ। यो मेला महोत्सव भनेको एउटा व्यापार हो क्या, गरिसकेपछि थाहा हुन्छ कहिले हुन्छ कहिले हुँदैन।
म तपाईँलाई अन्तिममा जाँदा जाँदै मनपर्ने ठेकदार चाहिँ कुन हो? सबै ठेकदारको नाम लिनुभयो अघि, प्रभात लामादेखि लिएर गणेश राउत, सागर राउत अनि काइला मामा लगायत थुप्रै थुप्रै नाम लिनुभयो, सञ्जीव दाई। अनि तपाईँलाई मनपर्ने चाहिँ अहिलेसम्म पारिश्रमिक एकदमै फुल्ली पेमेन्ट गरेको चाहिँ ठेकदार कुन हुनुहुन्छ?
यस्तो
म फेरि यो विषयमा चाहिँ जानकारी गराउनु मन लाग्छ क्या।
यो विषयमा कस्तो हुन्छ भने हामी एउटा कलाकारिताको हिसाबले, कलाकारिता त नभनौँ, कलाकार चाहिँ नभनौँ, हामी भनेको एज अ डान्सर एउटा मान्छे भेला पार्ने मान्छे पनि हो होइन।
कलाकारिता हिसाबले नै हामी गएको हो।
मलाई दिने पारिश्रमिक सबै ठेकदारले दिनुहुन्छ।
दिनुहुन्छ, तर तपाईँलाई मनपर्ने चाहिँ भन्न खोजेको नि त मैले।
मनपर्ने सब यस्तो हो दाइ, मनपर्ने यो त्यो हुँदैन क्या। मैले काम भनेको सबैसँग गर्नुपर्छ क्या। मेरो यस्तो
यस्तो हो, सबैसँग गरिसकेपछि मात्रै पनि एउटा आफ्नो चोइसको पनि हुन्छ नि त, एउटा आफ्नो वास्तविकताको एउटा चोइसको पनि हुन्छ। त्यसमध्ये चाहिँ तपाईँलाई मनपर्ने फेभरेट चाहिँ भन्न खोजेको मैले।
मेरो फेभरेट सबैजना हो।
सबैजना एकजना छान्नु पर्यो भने?
एकजना छान्दै छान्दिनँ।
जस्तै अब
यो धर्म सङ्कट जस्तो नपार्नु, म एकजना छान्दै छान्दिनँ, किनकि मलाई सबैले गर्ने व्यवहार एउटै छ, भान्जा भनेर सबैले माया गर्नुहुन्छ, दिने सबैको सरसमान व्यवहार छ।
होइन, ससमान व्यवहार छ भने चाहिँ
यो मध्ये एउटा छान्नु पर्यो भन्छन् भने, भन्नुभयो भने पनि म कसैलाई छान्न सक्दिनँ, किनकि भोलि त मैले त गरी खाने भाँडै यही हो क्या। भोलि गएर मैले एउटालाई राम्रो एउटालाई नराम्रो भने त भोलि त एकतिरको बाटो त बन्द हुन्छ। यो कलाकार पक्षबाट सोध्नु भएको थियो भने चाहिँ भाइ हो भनेर बुझेर पनि ए त्यो केही हुँदैन भन्ने हुन्छ। ठेकदार पक्षमा चाहिँ यसरी बोल्यो भने भोलि गएर गाह्रो हुन्छ।
ए होइन, हामी सम्पूर्ण ठेकदारहरू हुनुहुन्छ, उहाँहरूलाई नराम्रो भन्न खोजेको होइन, एकदमै तपाईँहरूले गरेर कलाकारको जिन्दगी पालिएको छ, त्यो पनि म अगाडि भन्न चाहन्छु।
होइन, कलाकारले ठेकदार बचाउने हो, ठेकदारले कलाकार बचाउने हो।
ठेकदारले कलाकार अहिले जस्तै अफ सिजन छ, हामी साउनको महिनामा छौँ होइन। साउन आज लगभग 5 गते, 4 गते, 4 गते भयो होला। यो साउनको महिनामा झन् अफ सिजनमा मेलै लाग्दैन। तपाईँहरूले हामीलाई बचाउने, हामीले तपाईँहरूलाई बचाउने कलाकार बोलाएर होइन, त्यसमा केही पनि भएन। अब हामी अन्तिम पोइन्टमा जान्छौँ। अन्तिम पोइन्टमा जाँदा जाँदै मैले भने त अगाडि नै सम्झिनु भने थुप्रैलाई सम्झिनु भयो, समीर सुवेदी अनि हाम्रो जीवन भाइ, गोपाल दाई, अनिल बरालदेखि लिएर थुप्रै थुप्रैलाई सम्झिनु भयो, सन्तोष भयो।
त्यसै गरी सन्तोष दाई, भबिनीहरू छन् नि, सम्झिनु पर्ने, मैले सम्झिनु पर्ने धेरै मान्छेहरू छन्, किनकि म त पूर्वदेखि पश्चिमसँग मेला महोत्सवसँग पुगेको छु, मेला महोत्सव गरेको छु। मलाई कतिपय ठाउँमा
अब आगामी दिनको चाहिँ आशिष भाइको तर्फबाट के देख्न सक्नुहुन्छ दर्शकहरूले?
अब आगामी दिनमा आशिष भाइबाट कुनै ठाउँमा जुन जुन ठाउँबाट हेर्दै हुन्छ मेला महोत्सव लाग्दैछ भने माइक बोकेर स्टेजमा बोल्नेदेखि लिएर नाच्ने यही आशिष भाइ हुन सक्ला। पूर्वमा चाहिँ
जस्तै काठमाडौँदेखि पूर्व के भन्नु पश्चिम मेचीकालीदेखि पूर्व,
अब मलाई पूर्वमा मात्र होइन पश्चिममा पनि छन् भीम दाईहरू, भीम मामाहरू हुन्छ, त्यसै गरी सन्तोष दाईहरू, त्यसै गरी राजवीर जयसवालहरू टन्नै छन्, उता पनि बोलाउनुहुन्छ, तर म पूर्वकै व्यस्तताको कारणले, किनकि
जस्तै अब फाइदाको रूपमा सोचौँ हामी, अब जस्तै पश्चिमतिर कलाकार बोलाउँदा फाइदा हुन्छ कि पूर्वतिर?
फाइदा भनेको
फाइदा भनेको त अब टिकट सेल अनुसार हुन्छ, त्यो पनि हामीलाई थाहा छ होइन।
भगवान रूपी दर्शकको उपस्थित अनुसार हुन्छ, फाइदा भनेको यो त्यो हुँदैन, भित्री रूपमा नजाउँ।
तपाईँले पछिल्लो समय ज्योति मगर बोलाउँदाखेरि राकेमा कति कमाउनु भयो?
पछिल्लो समयको
कतिको टिकट बिक्री भएको थियो?
कुरा छोड्नु न,
पछिल्लो वर्ष हामी गएको थियौँ, त्यहाँको मेरो प्यारो दाइ सागर केसी दाइ, त्यो होटलको होइन, अनि अमरपुरे होटलको दाइ
त्यहाँ पनि सम्झिनु पर्ने, अब सम्झिनु पर्ने याङको दाइ, त्यसै गरी जेटली दाईहरू, अब सम्झिनु पर्ने त धेरै हुन्छन् दाइ, यो सम्झेर कहिले सकिँदैन, किनकि
एकदम सम्झिन्छु म यो इन्टरभ्यू मार्फतबाट। याङको दाइ भयो, ठाकुर दाइ भयो, जेठले दाइ। तर त्यतिखेरको सिचुएसनमा चाहिँ घाटा लाग्यो भन्ने भयो नि त, राखेको मेलामा घाटा लागेको थियो कि थिएन? किनभने यो वर्ष पनि लाग्यो नि त राखेमा मेला होइन, अनि पहिलेको वर्ष चाहिँ घाटा लागेको थियो भन्ने कुरा भयो। जस्तै ज्योति मगर आउँदाखेरि साउन 2 गते हामीले 7.5 लाखको टिकट बिक्री गरेको थोरैमा।
होइन यस्तो हो दाइ, तपाईँहरू बिक्री गरेको मात्रै देख्नुहुन्छ नि त, त्यसमाथि खर्च चाहिँ कसले हेर्ने?
खर्च त अब ज्योति मगरले आउँदाखेरि कति लिनुभयो त्यो त तिमीले बोलाएको हो होइन,
यस्तो ज्योति मगरले मात्र लाँदैन नि त खर्च, आयोजकलाई पनि दिनु।
साउन्ड सिस्टमलाई पनि दिनु पऱ्यो, त्यो त मलाई थाहा छ।
मेला महोत्सव भनेको हामी प्राय ठाउँमा जान्छौँ नि, जुन ठाउँमा जान्छौँ त्यो ठाउँको क्लबले हामीलाई, क्लबले पारिश्रमिक लिएर एउटा अनुदान स्वरूप ठाउँ दिने हो क्या, गर्ने सबै ठेकदार पक्षले गर्नुपर्छ। त्यही भएर यो यति कमाए कुनै ठाउँमा कलाकार आउँदाखेरि गेटै टिकटै सेल भएन।
टिकटै सेल हुँदैन।
अब यही यस्तो कुरा नगरौँ दाइ, अहिलेलाई यो क्लोजिङ गरौँ।
जस्तै अब म होइन, जस्तै म क्लोजिङ गर्न चाहदिनँ। अब पछिल्लो समयमा फाइदा भयो कि जस्तै अब योचोटि त हिजो अस्ति भर्खर साउन 2 गते भक्ति आयो, भक्ति आउँदा फाइदा भयो कि पछि ज्योति मगर आउँदा फाइदा भयो कि, त्यो त अब जन विचार अनुसार मैले सोधिदिएको मात्रै है प्रश्न।
यस्तो भयो दाइ, यस्तो भयो, यस्तो भयो, तपाईँले सोध्नुभयो ठिक छ, त्यतिखेर त हामीले घेराबेरा गरेको थियो, टिन सिन ठोकेको थियो, खर्च त्यता बढेको थियो। योपालि त खुल्ला थियो नि त।
योपालि किन भक्ति आउँदा टिकट भएन त?
अह, टिकट थिएन, खुल्ला थियो।
म यही अन्तर्वार्ताबाट मेरो प्यारो प्यारो दाईहरू, याङको दाई, ठाकुर दाई, जेटली दाई अनि सन्देश दाई हाम्रो अमरपुरे होटेलको, अनि सागर केसी दाईलाई एकदमै सम्झिन चाहन्छु, किनभने हामी दुईजनै छौँ है यतिखेर फ्रेममा दुईजनै छौँ। आशिष भाइ हामी पहिलेको वर्ष आएर चाहिँ तपाईँहरूलाई भरपुर मनोरञ्जन दिएको थियौँ। अब हामी विविध व्यक्तित्वहरूको चाहिँ अन्तर्वार्ता लिँदै हिँडिरहेको छौँ। हाम्रो एक महिनाको समय छ, एक महिनाभरिमा हामीले मोनिटाइज पनि गर्नुपर्नेछ। तपाईँहरूको साथ सपोर्ट बेगर चाहिँ मोनिटाइज पनि हुँदैन है। फेरि मोनिटाइज भएर चाहिँ पक्कै पनि तपाईँहरूलाई हामी गुराँस नानी हामीसँग अग्रिम रूपमा कन्ट्याक्ट भएको छ। अनि अघि भर्खर हामीले सोनु कुस्मीको पनि आवाज सुन्यौँ, तिम्रो के अरे सालीलाई
मलाई काली भनौँला, मेरो बहिनीलाई साली भनौँ।
साली भनौँला, अनि बिन्दु परियारको पर्ख पर्ख मायाले पनि सुन्यौँ। ओके, अन्तिमसम्म यो भिडियो हेरिदिनु भयो, धेरै लामो भिडियो पनि भयो किनभने भाइसँग धेरै लङ लास्टिङ पछि भेटेको पनि हो। अनि यो भिडियोलाई धेरैले माया गरिदिनु भयो। तपाईँहरू सम्पूर्ण भगवान रूपी दर्शकहरूमा चाहिँ म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अनि जाँदा जाँदै म कार्यक्रम प्रस्तुता गणेश भट्टराई, साथमा क्यामेराम्यान अनिल बराल, साथमा हाम्रो गेस्ट आशिष दाहाल सँगै एकमुष्ट रूपमा बिदा हुँदै यहाँहरूको बाँकी पल शुभ बितोस्। हाँस्दै गर्नुहोस्, बाँच्दै गर्नुहोस्। हस्त नमस्ते।